नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। सरकारले लामो समयदेखि वैदेशिक रोजगारीमा जाने घरेलु कामदार महिलाका लागि अस्थिर नीति अवलम्बन गरेको छ, जसले खाडी मुलुकमा काम गर्न जाने महिलालाई अप्ठ्यारो परेको छ। यो कार्य संविधानले दिएको समानता र स्वतन्त्रताको विरुद्धमा पनि छ। आजको कार्यक्रममा हामी असमान बैदेशिक रोजगार नीतिले महिलालाई पारेको असरका बारेमा यो कार्यक्रममा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल श्रीवास्तव।
नमस्कार,
यसैगरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी मन्जु गुरुङ।
नमस्कार।
र अर्का अतिथि हुनुहुन्छ हामीसँग वैदेशिक रोजगार विभागका महानिर्देशक दिलीप कुमार चापागाईजी।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि सरकारले बनाएको यो अस्थिर नीतिकै कारण वैदेशिक रोजगारीमा जाने महिलाहरूले कस्तो कस्तो अप्ठ्यारो भोग्नु भएको छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम अस्मिता तामाङ हो। जस म पनि अब वैदेशिक रोजगारमा पहिला म लेबनानमा गयो, अनि दोस्रोचोटि म पहिला लेबनान गएको थियो, अनि लेबनान दुईचोटि गयो, अनि हाउसमै हो होइन।
पहिला कहाँ गएर आउनुभएको? हजुर,
अनि कुवेतमा गएको तेस्रोचोटि चाहिँ, तर काम धेरै गाह्रो भएको कारणले गर्दा चाहिँ 1.5 सालमा आफ्नै पैसाले टिकट काटेर आएको छुट्टीमा भनेर चाहिँ। र सरकारले पनि अहिले
अब तपाईँ कहाँ जान चाहनुहुन्छ तपाईँ भन्नुहोस् त।
अब कम्पनीमा चाहिँ सुरुवात गर्छु, तर अहिले त आएर चाहिँ सरकारले रोको भएको कारणले अब यस्तो अन्धधन्दामा बसिरहेको छु।
रोकेको कारणले तपाईँले जाने अवसर गुम्यो भन्नुभएको हो।
हजुर, अब के त अब गर्नु पर्यो कि सरकारले हामीले चाहिँ अब काम राम्रो काम दिलाउनु पर्यो होइन। अब यस्तै हो, अब के गर्नु।
मेरो नाम देवकुमारी आले मगर हो। वैदेशिक रोजगारको लागि म टर्की गएको थिएँ। यो खाडी मुलुकहरू चाहिँ अब सरकारले बन्द गरेको हुनाले 3 महिना बसेँ होइन। 3 महिनामा अब बल्ल 3 महिना काम गरेर 1 महिनाको सेलरी दियो। अनि त्यही भएर त्यसैले अब टिकट काटेर आएको। 2-3 महिना भयो, योभन्दा 2 महिना अगाडि आएको। 4 लाख तिरेर गएको। यहाँ आएर अब के अरे मेन पावरसँग कुरा गर्दाखेरि अब नदिने कुरा भयो। अनि वैदेशिक रोजगार विभागमा गयौँ। अनि त्यहाँ उजुरी गर्दाखेरि अब वैदेशिक रोजगार विभागले पनि केही गर्न सकेन। त्यही भएर म यतै छु। अब
अब कहाँ जान इच्छा राख्नुभएको छ यहाँले?
खाडी मुलुकतिर जानु त गरेको, तर अब बन्द छ, त्यही भएर त्यतिकै बसिरहेको छु म अहिले।
हस् हस्, म सबैभन्दा पहिला दिलीप कुमार चापागाईजीलाई सोध्न चाहन्छु, अहिले वैदेशिक रोजगारीमा जाने महिला कामदारहरूका लागि चाहिँ खाडी मुलुकमा सरकारले पटक पटक चाहिँ नीतिहरू एकदम परिवर्तन गरिरहेको छ कि यो के कारणले हो?
हस्, धन्यवाद।
यो नीति चाहिँ एकदमै अस्थिर छ कि अहिलेसम्म?
पहिलो कुरो त म यो विभेदकारी नीति भयो भन्ने विषयमा अलिकति मेरो विमति छ।
हजुर,
अहिले नेपाल सरकारले के गरेको छ भने यो वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने सन्दर्भमा 64 साल पछाडि नै केही संस्थागत परिवर्तनका कुराहरू पनि गरिरहेछ र के के भने प्रविधिजन्य कुराहरूलाई पनि त्यो वैदेशिक रोजगारको चाहिँ कार्यक्षेत्रभित्र चाहिँ लिएर आएर अझ सुरक्षित, अझ पारदर्शी बनाउने कामहरू चाहिँ गरिरहेछ। जहाँसम्म अहिले खाडीमा महिलाहरूले चाहिँ अब विभेद गरियो भन्ने कुरा खाडीमा महिलाहरूलाई मात्रै होइन, अहिले सरकारले के गरिरहेछ भन्दाखेरि खाडीमा चाहिँ पुरुष होस् अथवा महिला होस्, यदि घरेलु कामदारमा जान्छ भने त्यसलाई अहिले हामीले के गरिरहेको छौँ भने केही समय त्यसलाई कसरी सुरक्षित, व्यवस्थित र उसको अधिकारलाई चाहिँ स्थापित हुने गरी चाहिँ त्यहाँ पठाउन सकिन्छ भनेर हामीले त्यसलाई एउटा चाहिँ छलफलको विषयमा राखेको छ। अहिले हामीले होल्ड गरिरहेको छ। त्यसैले गर्दाखेरि यसलाई हामीले कसरी व्यवस्था गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ,
यो रोकेको त वर्षौँ भइसक्यो नि, कति वर्ष भयो?
यो धेरै भएको छैन। 2072 सालमा संसदीय समितिले जब अनुगमन गरेर गयो, अनुगमन खाडी क्षेत्रको चाहिँ अनुगमन गर्यो, त्यसपछि त्यहाँ देखियो, त्यहाँ के देखियो भन्दाखेरि घरेलु कामदारमा जो काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सुरक्षित जस्तो महसुस भएन।
हजुर
फेरि अर्को कुरो महिलाको विषयमा आएपछि दुईवटा कुरा आउँछ। एउटा के आउँछ भन्दाखेरि महिलालाई पठायो भने हामी के भन्छौँ भने महिलालाई अब त्यो भिडियोहरू आउँछ अनि यो सुरक्षित गर्न सकेन, सरकारले के हेरेर बसिरहेछ भन्ने एउटा प्रश्न आउँछ। महिलालाई पठाएन भने अर्को प्रश्न के आउँछ भन्दाखेरि विभेद भयो, संविधानले सबैलाई बराबरी अधिकार दिएको छ, महिलालाई मात्रै किन यो विभेद भन्ने किसिमको कुरा आउँछ। त्यसो हुँदाखेरि के छ भने यी आउने आवाजहरूलाई सरकारले आफ्नो नीतिमा, आफ्नो चाहिँ एउटा कार्यक्रममा कसरी यसलाई चाहिँ हाम्रो वैदेशिक रोजगारलाई चाहिँ सुरक्षित बनाउने भन्ने सन्दर्भलाई जोडेर चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई हामीले चाहिँ त्यसका चाहिँ बाटोहरू बनाउनु पर्ने हुन्छ र कहीँ रोक्नुपर्ने ठाउँमा रोक्नु पनि पर्ने अवस्था आउँछ र खुला गर्नुपर्ने ठाउँमा खुला गर्नुपर्ने अवस्था आउँछ। र त्यही प्रक्रियामा अहिले हामी के गरिरहेका छौँ भने घरेलु कामदार यो खाडीका 6वटा मुलुकमा जाने जुन यो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूलाई चाहिँ अहिले हामीले घरेलु कामदारमा चाहिँ हामीले पठाएको अवस्था छैन, अहिले तत्काललाई चाहिँ पठाएको अवस्था छैन।
हजुर, यो संसदको तत्कालीन समिति 2073 चैत 20 गते संसदीय समितिले महिला कामदार असुरक्षित भए भनेर खाडी मुलुक नपठाउन रोक गर्ने भन्ने निर्देशन पनि दियो।
होइन, महिलालाई मात्रै भनेको छैन, त्यहाँ सम्बन्धित देशले सुरक्षासँग सम्बन्धित कानुन नभए नआएसम्म हाल घरेलु कामदारमा कामदारलाई नपठाउने भन्ने निर्देशन भएको हामीलाई।
हजुर हजुर हजुर,
महिला भनेको छैन, त्यहाँ महिला पनि भनेको छैन, पुरुष पनि भनेको छैन। तर खाडी मुलुकमा जानेलाई चाहिँ जो घरेलु कामदारमा जानुहुन्छ होइन, ड्राइभरलाई पनि घरेलु कामदार भनेर आइरहेछ, बगैँचालाई पनि आइरहेछ, क्लिनरलाई पनि आइरहेछ, छन् पुरुष पनि जानुहुन्छ, पुरुष पनि धेरै हुनुहुन्छ त्यस्तो
बढी चाहिँ घरेलु कामदारको रूपमा महिलाहरू जान्छन्। यसभन्दा अगाडि पनि सरकारले स्थिर नीति त बनाएको थिएन। संसदले जुन समितिले निर्देशन दियो तत्काललाई चाहिँ घरेलु कामदारको रूपमा चाहिँ खाडी मुलुक नपठाउनु भनेर, तर त्यति मात्रै भनेको थिएन नि समितिले चाहिँ यो सम्बन्धित देशमा श्रम सम्झौता गरेर चाहिँ पठाउनका लागि चाहिँ सुझाव दिएको थियो।
होइन। अब राइट राइट राइट, त्यही त हामीले जस्तै भनौँ एउटा जोर्डनसित हामीले चाहिँ के भने एमओयु गरिसकेका छौँ।
त्यो त 2 वर्ष पुगिसक्यो, अहिले के गरिराखेको छ त विभागले?
त्यस्तै अहिले हामीसित युएईले पनि के गरिरहेछ भने सम्झौता गर्न आइरहेछ, कतार हामीसँग आइरहेछ होइन, अब कुवेतले पनि हामीलाई प्रस्ताव गरिरहेछ। त्यसो हुँदाखेरि के छ भने अहिले एउटासित हामीले सम्झौता गरेर गइसकेका छौँ, मलेसिया पनि अहिले हामीले चाहिँ गरिरहेका छौँ। त्यस्तै अब के छ भने अरू पनि देशहरू आइरहनु भएको छ कि अब हामी सम्झौता गरेर विधिवत रूपले सुरक्षित हुने किसिमले चाहिँ पठाउँ भनेर चाहिँ उहाँहरू आइरहनु भएको छ। त्यसमा चाहिँ मन्त्रालयले गृह कार्य गरिरहेछ, एकदमै फास्ट ट्र्याकमा चाहिँ यो कामहरू गरिरहेछ।
भनेको श्रम सम्झौता गर्ने तयारीमा छ
हामी श्रम सम्झौता गर्ने तयारीमा छौँ।
खाडी मुलुकमा।
खाडी मुलुकमा पनि अब जहाँ जहाँ जस्तै भनौँ अहिले हामीले व्यक्तिगत हिसाबले 172वटा मुलुकलाई खुला गरेका छ र संस्थागत हिसाबले 110वटा मुलुकलाई खुला गरेका छ। ती सबै मुलुकहरूसित क्रमशः हाम्रो चाहिँ जन कामदार जुन जसरी जान्छन् ती मुलुकहरूमा जान्छन् त्यसको चाहिँ सङ्ख्याको आधारमा कहाँ बढी चाहिँ गइरहेछन् तीसित सबभन्दा छिटो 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 चाहिँ छिटो उनीहरूसित चाहिँ सम्झौता गर्ने, त्यसपछि कामदार पठाउने गरी हामीले तयारी गरिरहेका छौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। मन्जुजी, तपाईँ लामो समय वैदेशिक रोजगारीमा जाने महिलाहरूको हक हितमा काम गरिराख्नु भएको छ। यो सरकारले पटक पटक चाहिँ यो नीतिहरू परिवर्तन गर्छ, जसका कारणले महिलाका लागि त झन् अस्थिर नीति नै छ। कहिले खोल्ने, कहिले बन्द गर्ने, फेरि कहिले खोल्ने गरिरहेको छ। यसले चाहिँ के असर पारिराखेको छ महिलाहरूलाई भनिदिनुहोस् न।
अहिले यो अवस्था एकदम विकराल छ। पछिल्लो अवस्थामा महिलाहरूलाई सही सूचना पनि छैन, किनभने कहिले बन्द कहिले खुल्ला गर्दाखेरि अन्यल
यो 72-73 सालमा मात्रै त बन्द गरिएको होइन, योभन्दा अगाडि।
होइन। यो त पछिल्लो अवस्थामा चाहिँ 73 साल भयो। त्योभन्दा पहिला पनि महिलालाई विभिन्न यो वा त्यो नाममा चाहिँ महिलालाई प्रतिबन्ध लगाइन्थ्यो। महिला भएकै कारणले महिलालाई अब हेर्ने दृष्टिकोण हाम्रो समाजको अनि हाम्रो जो जुन पितृसत्तात्मक मूल्य र मान्यताले डोराइएका जति पनि नीतिहरू छन् ती सबै नीतिहरूलाई चाहिँ गाइडेन्स चाहिँ यो अहिले बनेका नीतिभन्दा पनि अहिले पछिल्लो अवस्थामा चाहिँ गरेका व्यवहारहरू चाहिँ महिलाहरूप्रति चाहिँ विभेदपूर्ण छ। यहाँले अहिले भर्खरै पनि भन्नुभयो कि यो विभेदकै कारणले जान चाहने महिलाहरू पनि वैधानिक तवरले ससम्मानित किसिमसँग वैदेशिक रोजगारमा जान पाउने वातावरण छैन। त्यसले गर्दाखेरि त्यसले चाहिँ कस्तो किसिमको दुर्घटनाहरू निम्त्याउँदो रहेछ भने महिलाहरू बाध्यकारी अवस्थामा भारत, चाइना, श्रीलङ्का र अन्य तेस्रो चौथो मुलुक भएर बाध्यकारी अवस्थामा अवैधानिक भएर अनागरिक को हैसियतले, नेपालकै नागरिक भए तापनि अनागरिक हैसियतले गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ उनले भवितव्य परेको बेलामा गन्तव्य मुलुकमा जाँदाखेरि पनि उसले नागरिकले पाउनुपर्ने सेवा सुविधा नपाउने र नेपालभित्रै पनि जाँदाखेरि त्यसरी जाँदाखेरि बढी जोखिमपूर्ण वैदेशिक रोजगारको नाममा मानव बेचबिखनमा पर्न सक्ने प्रचुर सम्भावना र अर्को चाहिँ तस्करी, मानव तस्करको हिसाबले जानुपर्ने र अवैधानिक तवरले जाँदाखेरि नै उसको यहीँबाटको मनोसामाजिक अवस्था चाहिँ एकदम नै चुनौतीपूर्ण अवस्थामा जानुपर्ने, यो कारणले गर्दाखेरि यसले विविध समस्याहरू निम्त्याएको अवस्था छ।
यो प्रतिबन्ध लगाइएको कुरा यहाँले कुरा गर्नुभयो, एउटा पितृसत्तात्मक सोचका कारणले सरकारले पटक पटक चाहिँ यो नीतिहरू परिवर्तन गरिराखेको छ, जसले चाहिँ महिलालाई असर पारिराखेको छ।
हजुर,
तर महिलाले आफ्नो काम गर्न पाउने स्वतन्त्रता त कुण्ठित गर्यो नि यसले।
नेपालको संविधानले नै रोजगारीको अधिकार भनेको मौलिक अधिकारमा स्थापित भइसकेको अवस्था छ। नेपाल सिडको पक्ष राष्ट्र हो जहाँ चाहिँ महिला भएकै कारणले महिलाले रोजगारी पेसा चयन गर्न पाउने अधिकार स्थापित छ र त्यस्तै गरेर स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने अधिकार स्थापित छ। नेपाल सिडको पक्ष राष्ट्र भइसकेको अवस्थामा र पछिल्लो अवस्थामा विश्वव्यापी रूपमा नेपालले चाहिँ प्रतिबद्धता गरेको एसडिजी गोललाई पनि गोल 5 मा नै लैङ्गिकताको आधारमा विभेद नगर्ने र गोल 8 मा चाहिँ डिसेन्ट वर्क, यसलाई चाहिँ नेपाल सरकारले अङ्गीकार गर्छु भनेर प्रतिबद्धता जनाइसकेको अवस्थामा पनि प्रतिबन्धित अवस्था छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ महिलाप्रति गरेको विभेद? अहिले हाम्रो वकालत भनेको यस्तो विभेदकारी नीतिहरूलाई चाहिँ तत्काल हटाइनुपर्छ र महिला पनि ससम्मानित किसिमसँग वैदेशिक रोजगारमा जान पाउने वातावरण सृजना गर्नुपर्छ सरकारले। यसको लागि विगतमा गरेका प्रतिबद्धताहरूलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने हाम्रो माग हो।
म मान्यजीलाई सोध्न चाहन्छु, यो तत्कालीन समितिले त्यति बेला चाहिँ तत्काललाई त्यहाँ चाहिँ महिला कामदारहरूलाई अथवा खाडी मुलुकमा कामदारहरूलाई अप्ठ्यारो छ, यसलाई चाहिँ केही श्रम सम्झौता गरेर भए पनि भविष्यमा चाहिँ खुला गर्नका लागि निर्देशन दिएको थियो। अहिले यहाँहरूको समितिले के काम गरेको छ?
2073 सालमा संसदीय समितिका केही मान्यज्यूहरूले एउटा टिम बनाएर धेरै गुनासो आयो त्यस बखतमा पनि, काममा लगाउने, पैसा नदिने, छुट्टी नदिने, शारीरिक शोषण गर्ने, त्यस्तै महिला दिदीबहिनीहरूसँग पनि त्यस्तै नाना थरीका व्यवहार गर्ने इत्यादि कुरा व्यापक रूपमा भएपछि संसदीय समितिले 4-5 मुलुकमा गएर अध्ययन भ्रमण गरेर आउँदाखेरि स्थलगत निरीक्षण गर्दाखेरि त्यो बेला के महसुस गर्यो भने हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू एकदमै कष्टकर जीवन त्यहाँ यापन गरिरहेका छन्। यी सबै हेरेर आएर त्यो संसद समितिले सरकारलाई के निर्देशन दियो भने जबसम्म ती मुलुकहरूसँग यो घरेलु कामदार विषयमा राम्रोसँग समझदारी हुँदैन, सम्झौता हुँदैन, तबसम्म अहिले नपठाउने। अब त्यसमा हाम्रो के कमजोरी आयो भनेपछि हामीले नेपाल थ्रु गयौँ भने त यसका कुरा इमिग्रेसनमा चाहे एयरपोर्टमा अलि चेक पनि हुने सबै कुरा हुन पनि सक्छन्। तर हाम्रा दिदीबहिनी दाजुभाइले के गर्यो भने सरकारले असल नियतले गरेको हो, जसले गर्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जाँदाखेरि कुनै किसिमको कष्ट बेहोर्नु नपरोस्, उनीहरूले उचित पारिश्रमिक पनि पाओस्, काममा पनि दक्ष अनुसारको काम होस् इत्यादि नागरिककै सुरक्षा र हकहितकै लागि संसदले सरकारलाई निर्देशन दिएर त्यो बखतमा काम गरेको हो। रोक्नुपर्छ भन्ने पक्षमा कोही पनि छैन, त्यसको प्रक्रिया पुर्याएर जानुपर्दछ। पहिलाको तपाईँले इतिहास हेर्नुभयो भने यो खास तेस्रो मुलुक नभए पनि भारतमा, विशेष गरेर भारतका चारवटा ठुलो ठुलो सहरहरूमा, कलकत्तामा, बेङ्गलोरमा, दिल्लीमा, बम्बेमा हाम्रा घरेलु कामदारको रूपमा यहाँका मान्छे नगएका होइनन्। तर त्यस बखतका महिलाहरूमा के हुन्थ्यो भने अहिलेका जुन हाम्रा दिदीबहिनीहरू जाने जुन एज छ त्यो फरक हुन्थ्यो। पहिलाका जानेहरू त्यहाँ पनि घरेलु काममा जानेहरू अलि एजेड टाइपका हाम्रा दिदीबहिनीहरू जानुहुन्थ्यो। बट
अहिले पनि सरकारले अलि उमेर पुगेपछि मात्रै वैदेशिक रोजगारीमा जानका लागि त महिलालाई एउटा नियम पनि बनाएको छ नि। यो घरेलु कामदार सम्बन्धी निर्देशिका 2072 ले Saudi Arab, Qatar, Kuwait, UAE, Oman, Bahrain, Lebanon जस्ता मुलुकहरूमा जानका लागि त अहिले पनि महिलाको उमेर 24 वर्ष पुग्नुपर्ने भनेर बनाएको छ नि त।
जति भयो मैले भनिहालेँ, नियम भनेको एकातर्फ छ, व्यवहारमा हामीले के गरिरहेका छौँ?
तर यो चाहिँ एउटा संविधान र कानुन विपरीत भएन सभापतिज्यू?
संविधान र कानुन मान्नुभयो भने सबै विपरीत नै हुँदैन, नमान्नेको लागि जे पनि छ। अब तपाईँ आफ्नो नेपालकै सरकारको माध्यमबाट जुन माध्यमले जानुहुन्छ त्यसलाई तपाईँले आफू पनि अध्ययन मनन गरेर यो लग्ने मान्छे चाहे म्यान पावरले जहाँ लग्ने हो त्यहाँ उचित ठाउँ छ कि छैन, उसले भनेअनुसारको काम दिन्छ कि दिँदैन, पारिश्रमिक दिन्छ कि दिँदैन, यावत कुराहरू यदि सरकारको दृष्टिकोणमा यो पुग्यो भने अनि त्यस जस्तो एउटा बहिनीले भन्नुभयो नि, अहिले टर्कीमा 3 महिना काम गरेँ, 1 महिनाको त्यो पनि पुरा पैसा दिएन, बाध्य भएर लिएर यहाँ फर्किनु पर्यो। यसको मतलब उहाँ निश्चित रूपमा यो सरकारलाई जानकारी दिएर गएको हुन्न जस्तो लाग्यो मलाई। त्यस कारण
अब सरकारले यस्तो नीति जुन अहिले वैदेशिक रोजगारीमा जाने घरेलु कामदार महिलाको लागि त स्पष्ट नीति त बनाएको छैन, जसका कारणले महिलाहरूले अरू बाटो प्रयोग गरेर जाँदाखेरि उहाँहरू विभेदमा हिंसामा पर्नु भएको छ नि।
पर्याप्त त्यो नहोला, तर बनाउनु चाहिँ बनाएको छ, बनाएको पनि छ। र जहाँसम्म मलाई लाग्छ सरकारले त्यो सम्बन्धी धेरै फन्डहरू पनि क्रिएट गरेका छन्, कल्याण कोषहरूको व्यवस्था गरेको छ। त्यसैको लागि अब विभिन्न मुलुकहरूमा जहाँ हाम्रो आवश्यकतै थिएन राजदूतावासको, त्यहाँ राजदूतावास स्थापना गरेको छ। विशेष गरेर यो 5-7 वटा जुन मुलुक यहाँले भन्नुभयो त्यहाँ राजदूतावासको हाम्रो कुनै काम छैन, तर यही कामदारकै सिलसिलामा नै त्यहाँ अहिले एम्बेसीहरू खडा गरिएको छ, कतिपय ठाउँमा वाणिज्य दूतावासहरू बनाइएको छ। भन्दाखेरि सरकारको चासो नभएको होइन र सरकारले नचाहेको होइन। अब परिस्थिति यस्तै छ। अब हाम्रो मुलुकको अवस्था पनि हेर्नुहोस्, अरूको तुलना गरेर मात्र हुँदैन, तर हामी प्रयास चाहिँ गरिरहेका छौँ, गर्छौँ। यसमा दुवै पक्षको छ।
अब यो महिलाको रोजगारीको अवसर त यसले बन्द गरिदियो नि त। अब यो यही समितिले नै वैदेशिक रोजगारसँग सम्बन्धित इस्युहरूमा काम गर्ने भएको हुनाले त्यो समितिको सभापतिज्यूले भनिदिनुहोस् न, रोजगारीबाटै वञ्चित गर्ने कि राम्रो नीति बनाएर सबैका लागि खुला गर्ने?
सरकारले के निर्देशन दियो समितिले भनेपछि जबसम्म त्यो मुलुक र नेपालको हाम्रो समझदारी हुँदैन, सम्झौता हुँदैन, सन्धि हुँदैन, कुन किसिमको लेबरलाई जाने, कुन किसिमको काम गर्ने, कुन किसिमको तलब भत्ता दिने, कुन किसिमको सुविधा दिने, त्यो जबसम्म हुँदैन, उद्देश्य त्यही हो, तबसम्मको लागि यो रोक्नुहोस् भन्ने भनेको हो। त्यसमा महिला र पुरुष भनेको छैन।
मन्जुजी, यो चाहिँ संसदको समितिले घरेलु कामदार भनेर तोक्यो, तर योभन्दा अगाडि नै 2060 सालदेखि नै कता न कता यो नीतिहरू बनाएर महिलालाई रोक्ने काम त भइराखेको छ नि, होइन?
पहिला त स्पष्ट हुनु।
भनिदिनुहोस् न प्रष्ट रूपमा।
योभन्दा पहिलाको हाम्रो मान्यज्यूभन्दा पहिलाको संसदीय दलसँग पनि हामी एकदमै नजिकमा बसेर महिलाको समस्यालाई सूक्ष्म रूपमा विश्लेषण गरेर वैदेशिक रोजगारमा जाने महिलाको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर पटक पटक बसेर अनि हामीले नै सुझाव दिएर तपाईँहरू एकपटक गन्तव्य मुलुकमा जानुहोस्, स्थलगत भ्रमण गरिसकेपछि वास्तविकता पहिचान गर्नुहुन्छ, त्यसलाई विश्लेषण गरेर समाधानका उपायहरू आउँछन् भनेर हामीले नै सुझाव दिएर आएको। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो भयो कि कस्तो भयो भने हो, वैदेशिक रोजगारमा जाने महिलाहरूको समस्या अनगिन्ती छन्। विदेशमा गएर समस्यामा पर्नु भनेको परिणाम मात्रै हो। किनभने विदेशमा जानु पूर्व गर्नुपर्ने धेरै गृह कार्य नेपालमै गर्नुपर्ने, त्यो काम चाहिँ राज्यले गर्नुपर्ने। राज्यको काम भनेको नियमन गर्नुपर्ने काम हो, व्यवस्थापन गर्नुपर्ने काम हो र अनुगमन गर्नुपर्ने काम हो। के त्यो कामहरूमा राज्यले गरेको छ? प्रतिबन्ध समस्याको समाधान होइन भन्ने कुरा अहिले ज्वलन्त उदाहरण वैदेशिक रोजगारमा गएर फर्केका साथीहरूको अनुभवले बताइसकेको छ। प्रतिबन्ध समस्याको समाधान होइन रहेछ भन्ने कुरा स्पष्ट हुँदाहुँदै पनि प्रतिबन्ध लगाएर सरकारले चाहिँ दायित्व र जिम्मेवारीबाट पन्छेर बस्न पाउने अवस्था छैन। अब समय आइसकेको छ कि प्रतिबन्ध समस्याको समाधान होइन रहेछ भन्ने निर्क्योल आइसकेको अवस्थामा अब यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी नियमन गर्ने र वैदेशिक रोजगारमा जाने कामदारलाई प्रस्थानपूर्वको अभिमुखीकरण तालिम अनिवार्य छ। त्यो अनिवार्य प्रस्थानपूर्वको तालिम पनि महिलाले लिन पाउँदैन, किनभने महिला त जाँदाखेरि त लुगेर जानुपर्ने हुन्छ। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर जाने कामदारले मात्र त्यो अभिमुखीकरण तालिममा उनीहरूको पहुँच छ, तर महिलाको फेरि त्यहाँ छैन। अनि घरेलु कामदार भन्नासाथ हाम्रो आम बुझाइ चाहिँ महिलालाई भन्ने बुझाइ छ। परिभाषामा त द्वारे, ढोके, बगैँचेदेखि लिएर सबै वैदेशिक के अरे घरेलु कामदारको परिभाषाभित्र छ, तर तुलनात्मक रूपमा महिलाको संलग्नता भनेको घरेलु कामदारमा नै छ। यसरी हेर्दाखेरि चाहिँ बढी महिलाहरू चाहिँ वैदेशिक रोजगारमा जाने महिलाहरू चाहिँ यो विभेदको शिकार भएको।
हजुर, दिलीप कुमारजीलाई म सोध्न चाहन्छु, यो घरेलु कामदार सम्बन्धी निर्देशिका 2072 त Saudi Arab, Qatar, Kuwait, UAE, Oman, Bahrain, Lebanon र मलेसिया जस्ता देशहरूमा घरेलु कामदारको रूपमा वैदेशिक रोजगारमा जाने महिलाको उमेर चाहिँ 24 वर्ष पुग्नुपर्ने भनेको छ। तर ऐनले चाहिँ वैदेशिक रोजगार ऐन 2073 को दफा 8 अनुसार चाहिँ वैदेशिक रोजगारदाताले तोकेको माग गरेको अवस्था बाहेक महिला र पुरुषलाई विभेद गरिने छैन भनेको छ नि, यो कानुन विपरीत भएन?
होइन, यो
24 वर्ष नै किन तोकियो भनिदिनुहोस् न।
मैले अघि
अहिले पनि लागू छ नि, कार्यान्वयन छ नि यो।
नै मैले निवेदन गरिसकेँ कि यो जति पनि हाम्रो निर्देशिका छ, ऐन छ, नियमावली छ, यसले के गर्न खोजेको छ भन्दाखेरि वैदेशिक रोजगारको व्यवसायलाई कसरी मर्यादित बनाउने। यङ मान्छेहरू जान्छ, उहीँ अब कस्तो हुन्छ भने उहीँ पलायन हुने, विधिवत रूपले संस्थागत रूपले गएको हुँदैन, व्यक्तिगत रूपले भागेर ढाँटेर छलेर गएको हुन्छ। त्यसपछि उसको सुरक्षा हुँदैन, राज्य त्योप्रति राज्यलाई थाहा हुँदैन। त्यसपछि राज्यले के गर्यो भन्दाखेरि कम्तीमा म्याच्योर्ड मान्छे 24 वर्ष पुगिसकेको मान्छे गइसकेपछि उसलाई मेरो सुरक्षा कहाँनिर छ भन्ने कुराको एउटा अनुभूति पनि हुन्छ। त्यो मान्छेलाई पठाउँ र उसले चाहिँ एउटा त्यहाँको चाहिँ कानुन नियम ल भनौँ न यी विषयमा पनि उसले जानकारी राख्न सक्छ। ती मान्छेहरूलाई पठाउन सकेपछि के हुन्छ भने अलिक सुरक्षित हुन्छ कि भन्ने आशाले नै यो निर्देशिकाहरू बनेको हो।
तर हामी कहाँ 24 वर्ष पुगेपछि नि म्याच्योर हुन्छन् भन्ने त्यस्तो केही छैन नि।
तर अब होइन, अब त्यसको होइन, अब यसो छ, यो समग्र सामाजिक परिवेशलाई हेर्दाखेरि अहिलेसम्म के छ भन्दाखेरि अलिकति म्याच्योर्ड मान्छे गयो भने कमसेकम उसले दुःख पाउँदैन, मतलब सुरक्षित पनि हुनसक्छ भन्ने नै मनसाय हो। त्यसैले 24 वर्ष राखेको हो। अनि ठिक छ, यो विषयमा पनि अब कुराहरू आइरहेकै छन्। यसलाई संशोधन गर्नुपर्ने अवस्था आयो भने कसरी किन किन संशोधन गर्नुपर्ने त्यो कारण आयो भने यो बनेका कुनै पनि निर्देशिकाहरू के भने स्थिर होइनन्। यो मतलब एउटा कुरो के हो भन्दाखेरि
तर संविधान र कानुन विपरीत निर्देशिका बन्न सक्छन्?
होइन, त्यो यसो छ, संविधान र होइन दिने होइन, संविधानले के भनेको छ भने समान अधिकारको अधिकार, समान रोजगारको अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ, त्यति मात्रै हो।
बन्न सक्दैन नि। संविधान र कानुन भन्नेले त झन् बढी अधिकार दिने खालको नीति बन्नुपर्ने हो नि। तर समान रोजगार त यसले वञ्चित गर्यो नि।
अब होइन, अब उमेर
अब 20 वर्षमा कुनै महिलाले काम गर्न बाहिर जान्छु भन्दा त त्यहाँ रोक्यो नि।
यो केसित जोडिएको छ भन्दाखेरि जुन 6वटा मुलुकहरू छ नि खाडीका, अहिले हामीले घरेलु कामदारलाई रोकेका छौँ।
हजुर
यो निर्देशिका केमा छ भन्दाखेरि घरेलु कामदारको निर्देशिकामा छ।
हो,
अब जब हामी खुल्ला गर्छौँ, खुल्ला गर्दाखेरि यस विषयमा पनि हामी चर्चा गरौँला, छलफल गरौँला। ठिक छ, यो व्यवहारिक छैन, कानुन सम्मत छैन भने यसको पनि परिवर्तन गर्न सकिन्छ, स्थिर हुन सक्दैन, यो परिवर्तन हुनसक्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने गन्तव्य राष्ट्रले जब यहाँबाट चाहिँ कामदारहरू जान्छन् त्यसको सुरक्षाको सन्दर्भमा कानुन नबनाएसम्म र ती राष्ट्रहरूसित चाहिँ द्विपक्षीय सम्बन्ध नभएसम्म अथवा एमओयु नभएसम्म हामी के गरौँ भने अहिले तत्काललाई चाहिँ घरेलु कामदारलाई चाहिँ त्यहाँ नपठाउँ, घरेलु कामदारको रूपमा नपठाउँ भन्ने मनसाय नै हो। यो निर्देशिकाको समग्र मनसाय भनेको त्यही हो। अब त्यस पछाडि यो कुरामा जब हामी अब छलफल गर्छौँ, यसलाई पठाउनुपर्छ, सुरक्षित छन् भन्ने कुरो महसुस गर्छौँ भनेपछि त्यसका अन्तर्वस्तुहरूमा फेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई परिवर्तन गरेर समय सापेक्ष बनाउन सकिन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
नमस्ते, म आस्था थापाको र म 2 वर्ष अगाडि 4 वर्षसम्म दुबईमा काम गर्थेँ। अहिले हाम्रो त्यहाँ एकजना विमल सरले भन्नुभए अनुसार उहाँको कुरालाई म एउटा थोरै केही जानकारी दिन चाहन्छु। उहाँ त गएर घरेलु कामदारको पीडा त भोग्नु भएको छैन, सबैले भनेको सुनेर रे रे रेमा मात्रै सुन्नु भएको छ, मैले त स्वयं भोगेर आएको छु। यस्तो छ कि घरेलु कामदार रोकिदिएको छ, रोकिदिइसकेपछि कसो सरकारले ढोका बन्द गरिदिएको छ, झ्याल खोलिदिएको छ। ढोका सबैले देख्छन्, झ्याल त कसैले देख्दैनन्, चोर झ्याल। त्यो चोर झ्यालबाट दैनिक हाम्रा महिला दिदीबहिनीहरू पुगेका छन् खाडी मुलुकमा र जाकिएका छन्, बिच बाटोमै कोही गायब भएका छन्, खोज्नेले त खोजेका छन्, नखोज्ने त खोजेका छैनन्। त्यस कारणले गर्दाखेरि त्यहाँ गइसकेपछि हामीले धेरै नै कठिनाइ भोग्नुपर्छ र हामीले त्योभन्दा पनि पहिला झ्याल पनि बन्द गर्न मिल्दैन र के झ्याल बन्द गर्ने मापदण्ड बनेको छैन, यही प्रश्न गर्न चाहन्छु।
मेरो नाम मोहन कुमारी पाण्डे, म चितवनमा बस्छु। कतारमा म दुईचोटि फसेँ। उहाँले भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ यो के जाति घरेलुमा जान मनाइ छ भन्नुहुन्छ, तर यहाँ मनाइ छैन। हेर्नु, हामीलाई के भनेर लान्छ भने पैसा खान्छ लाख लाख रुपियाँ, अनि कोहीले ब्रान्ड ह्यान्ड कम्पनी घरि के कम्पनी भनेर लान्छ, तर हामीलाई वहाँ गएर चाहिँ घर घरमा काम दिलाउँछ। हेर्नु, त्यो दुईवटा घर गएर 10 घन्टा 12 घन्टा हामीलाई काम अराइन्छ। त्यसमा फसेको मै हुँ। 25 तारिक मात्रै गएको हो म यही महिनाको अब आउने 25 तारिक एक महिना हुन्छ म गएको।
गएको वर्ष कुन महिनाको?
हेर्नु, त्यही भएर यस्तो कुराहरू होइन।
हजुर,
तपाईँले भन्नुहुन्छ बन्द गरेको छैन। अब दलालले के भन्छ, तपाईँहरूले गएर श्रम मन्त्रालयमा पैसा दिएको भन्नुभयो भने तपाईँहरू पनि जान पाउनुहुन्न, म पनि फस्छु भन्छ। अनि एयरपोर्टमा पनि त्यस्तो भन्न पाउनुहुन्न, पुलिसले लान्छ, अनि तपाईँहरू पनि फस्नुहुन्छ, हामी पनि फस्छौँ भन्छ। हामीलाई चाहिँ पैसाको लोभ छ, 1 लाख रुपियाँ गएर के भएर हामी त जान त पाउँछौँ नि भनेर म दुईचोटि फसेँ। हेर्नु, एकचोटि 1.5 महिनामा फर्केँ, अहिले चाहिँ म 15-20 दिनमै फर्केको।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, म एकैछिन मन्जुजीलाई सोध्न चाहन्छु, सरकारले रोक लगाउँदा लगाउँदै पनि महिलाहरू खाडी मुलुकमा जाने क्रम त रोकिया रहेनछ, यसले त झन् उल्टो असर परेको देखियो नि त।
हजुर, एकदम नै। अहिले त्यही बारम्बार हाम्रो भनाइ यही छ कि प्रतिबन्ध समस्याको समाधान होइन।
बरु यसलाई नियमन गर्न, व्यवस्थापन गर्नेतर्फ लाग्नु बढी बुद्धिमानी देखिन्छ। उहाँहरू त प्रतिनिधि पात्र मात्रै हुन्। अर्को कुरा चाहिँ विभिन्न किसिमको शारीरिक रोग लागेर फर्कनु पर्ने र जुन पेसाजन्य स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउँछ, त्यो समस्याको सम्बोधन गर्नको लागि पनि फेरि पनि घुम्दै फिर्दै आएर के हुन्छ भने जो चाहिँ अभिलेखबद्ध भएर सरकारको नजरमा परेर वैदेशिक रोजगार विभागबाट अनुमति लिएर श्रम स्वीकृति लिएर गएकाहरूले मात्रै राज्यले दिने सेवा सुविधा वैदेशिक रोजगार प्रवर्धन बोर्डले उहाँ बहिनीको समस्याको सम्बोधन गर्न सक्छ। तर कुन अवस्थामा भने जब उहाँले चाहिँ वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर गएको अवस्थामा मात्रै उहाँले पाउनुहुन्छ। यस कारणले राज्यले दिने सेवा सुविधाबाट पनि हाम्रा नेपाली महिलाहरू जो वैदेशिक रोजगारमा संलग्न छन् उहाँहरूले चाहिँ त्यो सेवा सुविधाबाट पनि वञ्चित भएको छ। त्यस कारणले गर्दाखेरि यो एकदम गम्भीर विषय हो र अधिकारको जघन्य हनन पनि हो।
हजुर दिलीप सर, तपाईँले सुन्नुभयो नि?
होइन, मैले सुने र अब वास्तवमा जुन विषयमा हामी छलफल गरिरहेका छौँ, होइन ठिक छ, म गुनासो सुनिरहेको छु।
हजुर, यो त यति त यहाँले थोरै सुन्नुभएको, विभागमा त दिनौँ यस्ता गुनासा त कति आउँछन् होला।
म दुई तिनवटा कुराहरू राखौँ यहाँ। एउटा अधिकांश बहिनीहरूले भन्नुभयो कि हामी वैदेशिक रोजगारको रूपमा जब हामी विदेशमा जान्छौँ, खाडी मुलुकमा जान्छौँ र हामीलाई झुक्क्याएर लगिन्छ र हामीलाई घरेलु कामदारमा जब हामी काम गर्न थाल्छौँ हामी पीडामा पर्छौँ भनेर उहाँहरूले नै स्वीकार्नु। अब हाम्रो मनसाय, सरकारको मनसाय पनि के हो भन्दाखेरि अब यसरी जुनसुकै प्रक्रियाबाट होस्, चाहे त्यो भागेर जानुहोस् चाहे श्रम स्वीकृति लिएर जानुहोस्, घरेलु कामदारको रूपमा त्यहाँ प्रवेश गरेका हाम्रा नागरिकको चाहिँ सुरक्षा हुनु पर्यो भन्ने सन्दर्भमा सरकारको चासो हो। अब अहिले यहाँ के आयो भन्दाखेरि बहिनीहरूलाई एउटा प्रतिनिधि उहाँहरूको आवाजको रूपमा लिने हो भने पनि घरेलु कामदारमा अहिले पनि पीडा छ, किनभने पीडा छ उहाँहरूले नै भनिसक्नु भएको छ। र सरकारले यही पीडालाई बुझेर अहिले सरकारले राइट ट्र्याकमा के गरिरहेको छ भन्दाखेरि ल ठिक छ, अहिले हामी तत्काल के गरौँ भन्दाखेरि घरेलु कामदारको रूपमा जसरी हामी सामान्य रूपले पठाउँथ्यौँ त्यसरी नपठाउँ। के गरोस् भन्दाखेरि त्यो गन्तव्य मुलुकका राष्ट्रहरूले घरेलु कामदारमा जाने श्रमिकको सुरक्षासँग सम्बन्धित कुनै कानुन बनाओस्, त्यस पछाडि हामी के गरौँ भने ती राष्ट्रहरूसित चाहिँ एउटा एमओयु गरेर अथवा बाइल्याटरल रिलेसनको आधारमा चाहिँ त्यहाँ हामीले पठायौँ भने हाम्रो नागरिकको सुरक्षा हुन्छ भन्ने एउटा पाटो। त्यसो हुँदाखेरि नै अहिले संसदीय समितिमा यो विषयमा छलफल भइरहेछ। अब हामी त्यसलाई कसरी सुरक्षित गर्ने र कसरी त्यो हामी जाने गन्तव्यलाई चाहिँ सुरक्षितसँगले चाहिँ त्यहाँ पठाउन सकिन्छ भन्ने सन्दर्भमा संसदीय समितिले पनि लागिरहेछ र वैदेशिक रोजगार विभाग र अहिलेको जुन मन्त्रालयको हाम्रो नेतृत्व छ त्यसले पनि यसैलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेछ।
यसरी उहाँहरू रोजगारीका लागि चाहिँ दोस्रो बाटो अपनाउँदाखेरि चाहिँ उहाँहरू हिंसामा परेको कुरा त हामीले यहाँ सुन्यौँ। एउटा सरकारले नै राखेको एउटा डाटामा चाहिँ आर्थिक वर्ष 72-73 मा वैदेशिक रोजगारीका लागि अनुमति लिने महिलाको सङ्ख्या चाहिँ 46,600 थियो भने चाहिँ 74-75 मा यो सङ्ख्या घटेर 32,900 मा झरेको छ। हेर्दाखेरि चाहिँ त्यहाँ जहाँ प्रतिबन्ध लगाइयो महिलाहरू अर्को बाटो अपनाएर जाँदाखेरि उहाँहरू पनि असुरक्षित हुनुभएको छ। त्यसकारणले यो उहाँहरूलाई रोजगारीको अवसरबाटै वञ्चित गराउनुभन्दा बरु अवसर खोलेर उहाँहरूलाई चाहिँ अनुमति दिएर पठाएर तालिम लिएर पठाउँदाखेरि चाहिँ
होइन, त्यो विषयमा ठिक छ। होइन म्याडमले हजुरले भनेको कुरामा हाम्रो एकदम पूर्ण सहमति छ। त्यसैले म फेरि पनि फर्केर आउँछु कि अहिले राज्यले, सरकारले र संसदीय समितिबाट यो घरेलु कामदारमा रहेका कामदारलाई सुरक्षित किसिमले अब पहिलेको जसरी जसरी पठाएको छ त्यसरी चाहिँ नपठाउँ, यसलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यो सन्दर्भमा चाहिँ विचार गरेर यसलाई चाहिँ फेरि पनि रिभिजिट गर्ने हो कि भन्ने सन्दर्भमा हामीले काम गरिरहेकै छौँ। र अर्को कुरो मेरो आग्रह के छ भन्दाखेरि त्यो गैर यो कानुनी बाटोहरू गैर प्रक्रियाबाट चाहिँ त्यहाँ छिर्ने काम चाहिँ बन्द गरिदिनु पर्यो। त्यसलाई चाहिँ हामीले समाजमा पुर्याइदिनु पर्यो कि अब हामी यसरी जानु हुँदैन, जसले संस्थागत रूपले जानुभएको छ उहाँहरू चाहिँ जोखिममा हुनुहुन्छ भने झन् अब श्रम स्वीकृति नलिकन राज्यले चाहिँ नचिनिकन जाँदाखेरि झन् कति दुःख पाइएला भन्ने कुराहरूको चाहिँ यहाँले चाहिँ त्यो कुरालाई चाहिँ बुझिदिनु पनि पर्छ र त्यसरी गइदिनु पनि भएन। त्यसो भयो भने त समस्या हुन्छ।
हजुर हजुर सभापतिजीले के भन्नुभयो? हजुर,
हामी आफै पनि एकपटक धोका खाएपछि मान्छे त अलिकति सचेत हुन्छ नि, तर हामी जानी जानी आफै पनि दुःख भोग्न तयार छौँ जस्तो मलाई लाग्छ। सरकारले त खैर आफ्नो तरिकाले गर्ला नि, सरकारको काम अलिक त्यस्तै हो, तर जबसम्म नागरिक सचेत हुँदैन, तपाईँ हामी आफ्नो सचेत यदि हुन सक्दैनौँ भने हामी यस्तै जालझेलमा फसिरहन्छौँ।
तर त्यसले चाहिँ आर्थिक उपार्जन र महिलालाई आत्मनिर्भर हुने बाटै बन्द गरेर समस्याको समाधान हुन्छ त?
हामी एउटा के भन्छौँ भने महिलालाई, घरेलु महिलाको लागि रोजगारको कुरा गर्छौँ भने त्यसमा जाउँ, त्यो रोजगार नदिने स्थिति किन भयो अथवा छैन भने त्यसलाई कसरी गराउने, सरकारले के के गरिदिनु पर्यो, हामीले कुन नियम बनाइदिनु पर्यो, कुन किसिमको सरकारलाई मैले निर्देशन दिनु पर्यो, यो व्यवहारिक कुरा बुझेर हामीले गर्ने हो।
कसरी चाहिँ श्रम सम्झौता गरेर भए पनि। हजुर,
मैले भन्न खोजेको के हो भने दिदीबहिनीहरूलाई, तपाईँहरूलाई र दाजुभाइलाई पनि तपाईँहरूलाई अधिकार छ। संविधान, उहाँले घरिघरि संविधान र कानुनको कुरा गर्नु, संविधानमा अधिकार छ, ठिक छ। सरकारले सबै कुरा पुरा गर्न सक्दैन, सरकारका पनि धेरै कमी कमजोरी होलान् आफ्नो ठाउँमा, तर कमसेकम हामी पनि त सतर्क भयौँ, प्रोपर च्यानल अपनाउँ, जसले गर्दाखेरि भोलि गभर्मेन्टले पनि अरूले पनि ए मेरो नागरिक यो ठाउँमा छ, रेकर्ड छ। आज कस्तो दुर्भाग्य छ हेर्नुहोस्, एकजना मान्छे कोही विदेशमा मरेका छन् भने त्यसको लास ल्याउन 2 महिना 3 महिना 6 महिना पुगिरहेछ।
समितिले यी सबै नीतिगत जुन अन्यलता छ नि, यसलाई चाहिँ सुधार गर्नका लागि के गर्छ त?
समितिले हेर्नुहोस् दुईटै पक्ष हेर्छ, व्यवहारिक पक्ष पनि हेर्छ, कानुनी पक्ष पनि हेर्छ, र जुन जायज लाग्छ समितिलाई नागरिकको हक हितको लागि सरकारलाई निर्देशन दिने हो। समिति कार्यान्वयन गर्ने होइन, समितिले निर्देशन दिने हो। र कहिले कहिले स्थलगत निरीक्षण गरेर पनि, जस्तो मैले यहाँलाई निवेदन गरिहालेँ नि, यो समितिले पहिले 5-6 मुलुक गएर आफै अध्ययन गरेर आएपछि त्यहाँका मजदुरहरूसँग दिदीबहिनीहरूसँग भेट गरेर छलफल गरेर उहाँको अवस्था के हो, कसरी आउनुभयो तपाईँहरू, कुन स्थितिमा हुनुहुन्छ, तपाईँहरू के सुविधाहरू छन् इत्यादि बुझेर आएर त्यस बखत आएर सरकारलाई एउटा निर्देशन दिएको हो। त्यो मुलुक र हाम्रो मुलुकको जब सन्धि सम्झौता हुँदैन, समझदारी हुँदैन, एउटा लिखित दस्तावेज तयार हुँदैन, तबसम्म आफ्नो नागरिकलाई त्यहाँ नपठाउँ, सुरक्षित गरेर पठाउँ, मान्छे त्यो भएर त्यो दिएको हो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
अधिवक्ता महेश ढुङ्गेल। महिलाको उमेर हद 24 वर्षभन्दा अगाडि गयो भने चाहिँ दुःख पाइन्छ भनेर भन्नुभयो। पुरुषलाई चाहिँ के 24 वर्षभन्दा अगाडि दुःखै पा भनेर छोडिदिनु भएको हो कि? यसको प्रश्न दिनुहोस्।
हस्, धन्यवाद।
मेरो नाम सत्र कुमारी गुरुङ, म पौरखी नेपालसँग आबद्ध छु र महिलाले जानेको काम नै घरेलु कामदार हो फेरि, होइन। त्यसकारण पनि किन उहाँ चाहिँ यङ चाहिने, 24 वर्ष मुनिको कामदार चाहिँ उता चाहिएको छ। नेपाल सरकारले 24 वर्ष कटेको चाहिँ कामदार चाहिँ महिला दिदीबहिनीहरू जान पाउने भनेर के अरे नियम बनाएको छ। भन्दाखेरि उता जाँदाखेरि उहाँहरू चाहिँ छानी छानी यङहरू लिनुहुन्छ है। 30 वर्ष कटेको दिदीबहिनीहरू चाहिँ तपाईँहरू अलि चाहिँ एज गयो भनेर के अरे नलाने स्थिति पनि हामीले सुनेको छौँ, होइन। अब यहाँ संसदीय दलको सभापतिज्यूले भन्नुभयो, माननीयज्यूले के भन्नुभयो भने के अरे नबुझिकन किन जानुहुन्छ, सूचनाको अभाव छ उहाँलाई, सूचनाको पहुँचै छैन दिदीबहिनीहरूलाई। उहाँहरू चाहिँ लेप्चे छ, उहाँहरूले केही पढ्नै जान्नुहुन्न है। अहिले पौरखी नेपालमा आएर कोही त्यो 2 महिना बस्नुभएछ, कोही 6 महिना बस्नुभएछ, यहाँ आएर हामीले क खदेखिबाट सुरु गरेका छौँ उहाँहरूलाई बुझाउनको लागि। किनभने हामी पनि वैदेशिक रोजगारमा गएको थिएँ, गएको भएर केही अनुभवहरू बटुलेर आएको भएर यहाँको नियम कानुन पनि अलिकति बुझेको भएर हामीले उहाँहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म यो यसरी हो, यसरी हो, तपाईँहरू यसरी जानुपर्छ, अलिकति बुझेर जानुपर्छ, रेडियो सुन्नुहोस् भनेपछि ए हामीले पाउनुपर्ने अधिकारहरू त यो यो रहेछ नि त, राज्यले केही नगरेको त होइन रहेछ नि। तर के भने सूचना जति सबै सिंहदरबारमा बन्द भएर बसे, हामी त्यो भन्न चाहन्छौँ।
हस्, धन्यवाद यहाँलाई।
र यो कहिलेसम्म यो महिलाले यो गन्तव्य, यो बाटो चाहिँ कहिलेसम्म हामी चाहिँ यो भोगिरहनु पर्ने होला भनेर मेरो प्रश्न छ।
हस् हस्, धन्यवाद।
मेरो नाम सीता घिमिरे। म सेफर माइग्रेसन परियोजना सामीमा गत 7 वर्षदेखि काम गर्दैछु। सामी परियोजनाले देशका 19वटा जिल्लामा 21वटा सूचना केन्द्रहरू स्थापना गरेर वैदेशिक रोजगारमा जाने महिला पुरुषहरूलाई सूचना दिइराखेको छ। महिलाको मात्रै कुरा गर्छु म। हामीले अहिलेसम्म 50,000 भन्दा बढी महिलाहरूलाई चाहिँ सूचना दिएका छौँ, कसरी जाने, कसरी नजाने, के गर्दा सुरक्षित हुन्छ, के गर्दा असुरक्षित हुन्छ, सरकारका नियम कानुनहरू के छन्, कसरी नियम कानुनहरू फलो गर्नुपर्छ भनेर सबै कुराहरू हामी जानकारी दिन्छौँ। यति गर्दा गर्दै पनि थाहा पाइ पाइकन पनि महिलाहरू गइरहनु भएको छ। अघि हाम्रो मान्यज्यूले डी साहबले भने जस्तै महिलाहरू गइरहनु भएको छ, तर महिलाहरूले के भन्नुहुन्छ भने ठिक छ, तपाईँ सरकारको नियम यो छ, यसरी गयो भने तपाईँले सरकारी सेवा सुविधाहरू पाउनुहुन्न, यो सबै कुराहरू तपाईँले जानकारी दिनुभयो। त्यसो हो भनेदेखि मेरो घरमा मेरो श्रीमानले रक्सी खान्छ, कमाइ छैन, बालबच्चाहरू स्कुल जान सकेका छैनन्, दुःख पाइरहेका छन्, भोकै नाङ्गै छन्, तपाईँले काम दिइदिनुहोस् न त, यहाँ म त बाध्यताले जान लागेको न हो, तपाईँले काम दिनुहोस् न त, हामी यहीँ काम गर्छौँ, ल देखाइदिनुहोस् न त काम गर्ने बाटो भनेर उहाँहरूले भन्नुहुन्छ। अब कुरा आइसकेको छ कि मान्छे बाध्यताले गएका हुन्, रहरले होइन, र उहाँ यस्तो दुःख हुन्छ पनि भनेको छ। यो घरेलु कामदारमा जानलाई अहिले चाहिँ श्रम स्वीकृति दिएको छैन पनि हामीले भनेका छौँ, तर पनि उहाँहरू किन जानुभयो भने यहाँ पनि दुःख पाएछौँ, योभन्दा बढी दुःख त के होला र भन्नुहुन्छ। यति धेरै उदाहरण हामीले देखिराखेका छौँ कि उहाँहरूले विदेशमा गएर काम गरेर पठाएको पैसाबाट बालबच्चा विद्यालय जान सकेका छन्। अब यस्तो यस्तो अवस्थामा चाहिँ सरकारले सुरक्षा पक्कै हो, सुरक्षाकै लागि गरे हो, यसमा कुनै कसैको शङ्का हुनु पर्दैन, तर धेरै ढिलो भयो, 2 वर्ष नाघिसक्यो। यो कहिले चाहिँ बाइल्याटरल एग्रिमेन्ट भएर सुरक्षित किसिमले ती दुःख पाएका महिलाहरू जान सक्ने भन्ने कुरो चाहिँ यो धेरै ढिलो भएको छ, यसलाई छिटो गराउनु जरुरी छ।
धन्यवाद।
धन्यवाद।
म मुना गौतम।
2 वर्ष 72 सालमा रोकिएको कुरा अहिले 3 वर्ष 4 वर्ष लगाइसक्दा पनि तपाईँहरू अझै पनि ल हुँदैछ हुँदैछ भनेर बस्नुहुन्छ भने कहिलेसम्म त्यो हुन्छ? त्यसको पनि एउटा समय चाहिँ तोकिदिनु भए राम्रो हुने थियो।
मेरो नाम स्वर्ण कुमार झा, म सोसल साइन्स बाखाबाट आबद्ध छु। वैदेशिक रोजगार ऐन 2064ले कमसेकम दफा 8 हेर्ने हो भने महिलाहरूलाई चाहिँ लैङ्गिक विभेद नगरिने, वैदेशिक रोजगारमा जान पाउने कुरो भन्यो। पछि तपाईँको हामीले यो वैदेशिक रोजगारमा घरेलु महिला कामदार पठाउने निर्देशिका 2073 तेस्रो संशोधन हेर्ने हो भने त्यो तेस्रो संशोधनमै भनिसकेका छ कि मलेसिया लगायत यो खाडी मुलुकमा चाहिँ घरेलु कामदारको रूपमा महिला दिदीबहिनीहरू जानुहुन्छ भने द्विपक्षीय सम्झौता अथवा समझदारी हुनुपर्छ। त्यहाँ सरकारले नै त्यहाँ चाहिँ भनौँ न स्पष्ट बाटो खोलिदिएको छ। अनि बेला बेलामा चाहिँ महिलाहरूमाथि जहिले पनि यो उमेरको हदबन्दी लाग्ने कि कहिले 30 वर्ष कहिले 24 वर्ष। घरेलु कामदार सम्बन्धी निर्देशिका हेर्ने हो भने त्यहाँ घरेलु कामदार भन्नाले त्यो हाउसमेट अथवा हाउस बोय पनि जनाउँछ। त्यहाँ त पुरुष पनि घरेलु कामदारमा जान्छन् नि। त्यहाँ चाहिँ महिलाको उमेर मात्र 24 वर्ष किन राखियो? पुरुषको उमेर चाहिँ तपाईँको 18 वर्षमै जान पाउँछ ऊ, किन भन्दाखेरि वैदेशिक रोजगार ऐनले हजुर 18 वर्ष पुरा हुनु पर्यो, पासपोर्ट बनाएर जानु पर्यो।
पासपोर्ट बनाएपछि जान पायो।
त्यो महिलालाई मात्र चाहिँ त्यो उमेरको हदबन्दी चाहिँ किन त फेरि?
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म रमा खड्का, म चाहिँ सञ्चारकर्मी हो। अघि यहाँ कुरा आयो होइन, वैदेशिक रोजगार विभागलाई पनि थाहा छ अनि संसदीय समितिमा पनि थाहा छ महिलाहरू विदेश गएपछि यस्तो पीडाहरू भोग्छन् भन्ने कुराहरू, र यो हाम्रो देशबाट भन्दा नि अरू ठाउँबाट पनि महिलाहरू विदेश जान्छन् भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। तर पनि हाम्रो महिला दिदीबहिनीहरूलाई हाम्रै देशमा त्यसरी गयो भने पीडा हुन्छ, सहज रूपमा यहीँ केही गरेर खाउन् भन्ने त्यस्तो बाटोहरू चाहिँ किन खोलिँदैन? कहिलेसम्म त्यो हुन सक्छ त?
नमस्ते, म अधिवक्ता समीक्षा भण्डारी। यत्रो सबै महिलाहरूले दुःख पाइसक्नुभयो, तर यसको अल्टरनेटिभ रेमेडिज के त? अघिदेखि 24 वर्षभन्दा उताले मात्रै जान पाउने, वैदेशिक रोजगार गर्न पाउने भन्ने कुरा भयो। अभियसली सबैजना यहाँ हुनुभएको महिलाहरूले आर्थिक अवस्था कमजोर भएरै जानुभयो होला सायद। कसैलाई जाने रहर त हुँदैन पक्कै। अब त्यस्तो दुःखको अवस्थामा आफूलाई राखेर त्यस्तो स्थितिमा बस्ने कसैलाई रहर हुँदैन। त 24 वर्षभन्दा मुनिको महिलाहरूको लागि रेमेडिज के त?
मेरो नाम जनकराज पाण्डे, म नेपाल ट्रेड युनियन कङ्ग्रेसबाट यहाँ आइरहेको छु। सबै महिला साथीहरू कोही हाम्रो मान्यज्यूले भने जस्तै थाहा पाउँदा पाउँदै पनि किन गइरहेका छन् भन्ने कुरा अब हाम्रो आफ्नो आर्थिक अवस्थाकै कमजोरीको कारणले जानै पर्ने बाध्यता छ। त्यो बाध्यतालाई हटाउने अब सरकारले पनि आफ्नो ठाउँबाट केही काम त गर्दै गरे होला। र विगत लामो करिब करिब 2-3 वर्षदेखि म यो चाहिँ घरेलु श्रमिकलाई चाहिँ जानलाई प्रतिबन्ध लगाएर मात्रै समस्याको समाधान चाहिँ हुँदैन। केही न केही उहाँ पीडित परेका साथीहरूले, श्रमिकहरूले आफैले सूचना गरेर मात्रै हामी चाहिँ एक्सनमा आउने व्यवस्था नगरेर उहाँको संरक्षक अथवा अभिभावक अथवा निकाय सम्बन्धित चाहिँ संस्था के हो, त्यो संस्था कुनै न कुनै एउटा अनिवार्य गरेर त्यो संस्थाले रिपोर्टिङ गरेको भरमा उहाँहरूको समस्याको समाधान गर्ने केही चाहिँ पहल भयो भने सायद मलाई लाग्छ न्यूनीकरण हुन्छ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अर्जुन खरेल। म पनि यो वैदेशिक रोजगारमा जानुहुने आप्रवासी कामदारहरूको बारेमा अध्ययन गर्ने संस्था सेस्लाम भन्नेमा आबद्ध छु। हामीले धेरै के पाएको छौँ भने धेरै महिलाहरूले चाहिँ उमेर बढाएर जानुभएको पनि पाएका थियौँ होइन अध्ययनको क्रममा। त्यसै गरी अब हामीले अध्ययनमा के पाएको छौँ भने जस्तै वैदेशिक रोजगारमा जानुहुने महिला कामदारहरूमा नेपालबाट जाने कामदारहरू चाहिँ भारतबाट जानु भएकोमा भन्दा धेरै सुरक्षित, तुलनात्मक रूपमा उहाँहरूमा चाहिँ हिंसाका घटनाहरू पनि कम रहेको पाएका थियौँ। त्यसै गरी वैदेशिक रोजगारमा जो महिलाहरू नेपालमा ब्यान भएको कारणले इन्डियाबाट जानुभयो, त्यस सिलसिलामा चाहिँ नेपालबाट इन्डिया पुग्दा र इन्डियामा त्यो पर्खेर बस्दाखेरि नै, पालो पर्खेर बस्दा नै एब्युजका घटनाहरू अझ बढ्दै जाने पनि केसहरू हामीले धेरै पाएका थियौँ होइन। अनि अब अहिले मैले दिलीप सरलाई पनि सोध्न खोजेको कुरा चाहिँ के हो भने हामी चाहिँ अहिले अब यो कोलम्बो प्रोसेसको पनि अध्यक्ष राष्ट्र भएको कारणले गर्दाखेरि हामी जस्तै कामदारहरू विदेश पठाउने देशहरूसँग समन्वय गरेर गन्तव्य मुलुकलाई प्रेसर दिने खालको कामहरू केही भएको छ कि छैन? किनभने यो औपचारिक क्षेत्रमा चाहिँ कानुनमा गन्तव्य देशहरू विशेष गरी खाडी मुलुकहरूले केही सुधारका कार्यक्रमहरू गरेका छन्, तर यो घरायसी कामदारहरूको केसमा चाहिँ अझै पनि त्यति सुधारहरू भएको छैन।
हस्
म पेसाले सञ्चारकर्मी, म उजिर कार्की, म यही फिल्डमा रिपोर्टिङ गर्छु, वैदेशिक रोजगारकै फिल्डमा। अस्ति भर्खरै मन्त्रालय जाँदाखेरि मैले देखेको थिएँ, म अब विदेश गइनँ भनेदेखि मेरा छोराछोरी चाहिँ पढ्न पाउँदैनन्, जबकि यहाँ काठमाडौँमा कलेज पढाइरहेको छु, मेरो श्रीमान बित्नु भयो भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ विदेशमा मासिक 1.5 लाखसम्म कमाउनु हुँदो रहेछ कि। अब उहाँ जस्तो राम्रो काम हुनेहरूलाई, राम्रो कमाइ हुनेहरूलाई पनि खुल्ला नगर्ने, नपठाउने, अनि जो दलाल मार्फत जान्छन् उनीहरूलाई पनि रोक्न नसक्ने, यो हिसाबले त सरकारले राम्रो नियतले गरेको त देखिँदैन नि त। यो प्रश्न चाहिँ खास गरेर संसदीय समितिको सभापतिज्यूलाई।
म सविता अधिकारी, केआई नेपालमा काम गरिरहेको छु अहिले, जसले चाहिँ मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध काम गरिरहेछ। साउनदेखि हाल अस्ति असोजसम्मको रिपोर्टिङमा 77 जना महिलालाई चाहिँ वैदेशिक रोजगारीको लागि भनेर लगिएको, तर जुन मुलुकमा पुर्याउनु पर्ने हो त्यो मुलुकसम्म नपुर्याइकन उहाँहरूलाई इन्डियामै एउटा कोठामा बन्धक बनाएर राखेर पछि नेपाल फर्किनलाई चाहिँ उहाँहरूलाई समस्या रहेको समस्या छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले विकराल रूपमा रहेको वैदेशिक रोजगारीसँग जोडिएको यो मानव बेचबिखनले चाहिँ कस्तो स्थिति ल्याउँछ? हाम्रो माननीयज्यूले भन्नुभए अनुसार हाम्रो नियम एकातिर छ तर व्यवहार अर्कोतिर छ भनेर हामी ढुक्क भएर बस्ने हो कि त्यसलाई परिवर्तन गर्नतिर लाग्ने हो? महिलाहरूलाई सुनिश्चित तवरबाट चाहिँ वैदेशिक रोजगारमा जानको लागि नीति नियम बनाएर अझ सुनिश्चित तरिकाले अगाडि बढ्न दिने हो भन्ने क्वेसन चाहिँ गर्न चाहन्छु म। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। मन्जुजी, यो सरकारले देशभित्र रोजगारीको अवसर चाहिँ सिर्जना गर्न नसकेका कारणले एउटा चाहिँ देशभित्र पनि अवसर दिन नसक्ने, अर्कोतिर वैदेशिक रोजगारीमा जान्छु भन्ने महिलालाई पनि रोक्दाखेरि चाहिँ महिलाहरू थप मारमा परेका हुन्। यसको वे आउट के गर्ने त?
विगत लामो समयदेखि यो विषयमा हामीले धेरै गहन छलफल पनि गऱ्यौँ र यसका निकासहरूका केही उपायहरू पनि छन् जस्तो मलाई लाग्छ। उदाहरणको रूपमा सबैभन्दा पहिला त महिलालाई हेर्ने दृष्टिकोण र महिलाको श्रमको मूल्याङ्कन गर्नु पर्यो। महिलाहरू, अधिकांश नेपाली महिलाहरू घरभित्रकै काममा चाहिँ पोख्त हुन्छन् र उनीहरूको धेरै त्यही घरको यहाँ काम गर्दा एक्ज्याक्टली त्यही काम यहाँ एकदम एक्ज्याक्टली।
त्यही घरको काम यहाँ गर्छन्, उनीहरूले हातमा पैसा पाउँदैनन्, त्यो काउन्ट हुँदैन। विदेशमा त्यही काम गर्छन्, त्यहाँ 3-4 लाख रुपियाँ महिनाको लिएर आउँछन्।
यसको अर्थ चाहिँ मेरो घरमा मैले मेरो श्रीमानको खाना पकाइदिएको, मेरो छोराछोरीको स्याहार सुसार गरेको पैसा मलाई देऊ भनेको होइन कि एक नम्बरमा चाहिँ महिलाको श्रमको चाहिँ मूल्याङ्कन गर्नु पर्यो र त्यसलाई रेकग्निसन गर्नु पर्यो। एउटा कुरा राज्यले चाहिँ त्यसलाई हेर्नु पर्यो र त्यहीसँग रिलेटेड कुरा चाहिँ हाम्रो उद्देश्य पनि वैदेशिक रोजगारमा जानुपर्छ भनेर प्रोत्साहन गर्ने पनि होइन, नजाऊ भनेर निरुत्साहन गर्ने पनि होइन। एउटा यस्तो स्थिति सृजना गर्नु पर्यो, महिलाहरूले इन्फर्म चोइस, म विदेश जाँदा ठिक छ कि म यहीँ बस्दा ठिक छ भनेर आफ्नो जीवन विश्लेषण गर्न सक्ने त्यो क्षमताको विकास गर्नको लागि महिलाका विषयहरू अन्तर सम्बन्धित, अन्तर मन्त्रालयभित्र पनि सम्बन्धित छ। वाणिज्य मन्त्रालयले के हेर्ने, महिला मन्त्रालयले के हेर्ने, श्रमले के हेर्ने, उद्योग मन्त्रालयको भूमिका के, अर्थ मन्त्रालयको भूमिका के, महिलाको सशक्तिकरणको लागि अर्थ मन्त्रालयले कति रकम विनियोजन गरेको छ। सीताजीले भन्नुभयो त्यत्रो सूचना दिएका छौँ तर महिलाहरू समस्यामा परेका परेछन् भन्दा भोको पेटले राष्ट्रगीत गाउन नसकिँदो रहेछ र उनीहरूको आवश्यकता के छ, त्यो आवश्यकतालाई सम्बोधन गर्ने किसिमको कार्यक्रमहरू ल्याउनु पर्यो। नीतिको केही हामीलाई अहिले खाँचो छैन। अहिले हामीसँग एक्जिस्टिङ संयन्त्रहरू छ, त्यही संयन्त्रहरूलाई कसरी चाहिँ महिला मैत्री र महिलाको आवश्यकतालाई सम्बोधन गर्नको लागि ती संयन्त्रहरूलाई हामीले प्रचुर मात्रामा उपभोग गर्ने भन्ने त्यो वातावरण चाहिँ सृजना हुनुपर्छ जस्तो मलाई लाग्छ।
यो प्रतिबन्ध लगाउनु भन्दा चाहिँ खास सिप र महिलाका लागि विशेष तालिम दिएर अवसरको बाटो खोल्न सकिन्थ्यो होला नि।
एकदम नै। अब यहाँ बसेको बहिनीहरूको जो चाहिँ विदेशमा काम गरेर गरेका बहिनीहरूको अनुभवको आधारमा मैले दुःख पाएँ भन्दा नेपालभित्रै पनि घरेलु कामदारहरूले सम्मानित भएर काम गर्ने वातावरण सृजना गर्यो भने केही हदसम्म पनि उहाँहरूले आय आर्जन गर्ने अवसर पाउँछ। र अर्को कुरा चाहिँ अब नेपालमै पनि महिलाहरू उद्योगी बन्छु, उद्यमी बन्छु भन्यो भने उद्यमी बन्न सक्ने महिलाहरूलाई त्यो अवसर खै त। र त्यस कारणले गर्दाखेरि मेरो एउटा आग्रह चाहिँ पहुँचमा र व्यवस्थापकीय पक्ष हेर्नु चाहिँ राज्यको दायित्व हो।
हजुर
नीति अवलम्बन गरेर ती महिलाहरूको आवश्यकतालाई सम्बोधन गर्न सकेको खण्डमा अहिले भएका विकृति विसङ्गतिहरूलाई हामीले न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
हजुर दिलीप जी, यो जुन वैदेशिक रोजगारीमा जाने अवसरबाट त एउटा वञ्चित गरियो, पक्कै पनि श्रम मन्त्रालयले त्यस्तै गरी वैदेशिक रोजगार विभागले उहाँहरूका लागि त्यस्तो खालको केही कार्यक्रमहरू बनाएको छ कि?
अब एउटा के छ भने यो मानव संसाधनको व्यवस्थापन गर्ने सन्दर्भमा हरेक राष्ट्रको आफ्नो आफ्नो अवस्था र आवश्यकता अनुसार नीतिहरू बनाइरहेको हुन्छ।
हजुर,
जस्तै पटक पटक यहाँ उठ्यो 24 वर्षलाई किन बेन्चमार्क राखियो भनेर कुरो उठ्यो। 24 वर्षलाई किन बेन्चमार्क राखियो भन्दा पनि हाम्रो के थियो भने अब अधिकांश आवाज के आयो भन्दाखेरि महिला हिंसा भयो, घरेलु हिंसामा जब जान्छन् त्यहाँ चाहिँ के भने एकदम यौन हिंसा चाहिँ बढेर गयो। भनेपछि 24 वर्ष भनेको एउटा मेच्योर्ड एज भएकोले गर्दाखेरि त्यसलाई चाहिँ कमसेकम त्यो पछाडि चाहिँ कम हुनसक्छ भन्ने एउटा होइन
अब हामी कहाँ नागरिकता बनाउने उमेर चाहिँ 16, पासपोर्ट बनाउने 18, विवाह गर्ने 20, विदेश जाने 24 भयो नि त यो त।
होइन त्यसमा के भन्दाखेरि जब हामी घरेलु कामदारको सन्दर्भमा फेरि पुरी भिजिट गर्छौँ, फेरि हामी हेर्छौँ, त्यतिखेर ती कुराहरूलाई पनि हामीले के गर्न सक्छौँ भने हेर्न सक्छौँ।
जस्तै मन्त्रालयले विभागले नि जस्तै आर्थिक उपार्जनको लागि के कार्यक्रम राखेको छ त?
अब म आउँछु।
अब
नेपाल सरकारले, वर्तमान सरकारले, वर्तमान नेतृत्वको सरकारले स्वदेशमा आन्तरिक रोजगारी बढाउने सन्दर्भमा धेरै कार्यक्रमहरू चाहिँ ल्याइरहेको छ, धेरै ल्याइरहेको छ। अब यसलाई के छ भन्दाखेरि अहिले हामी पनि अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चाहिँ हामीले काम गरिरहेका पनि छौँ होइन। अहिले अब तालिमको सेक्टरमा पनि अहिले नेपाल सरकारले धेरै किसिमका चाहिँ तालिमका कार्यक्रमहरू चाहिँ लिएर आइरहेछ, प्रधानमन्त्री रोजगार कार्यक्रम सबैमा आइरहेछ। त्यसो हुँदाखेरि के छ भने अब महिलाहरूले यहाँ रोजगारी नपाउने भन्ने कुराहरू चाहिँ छैनन्। यहाँ काम अब कामको चाहिँ धेरै काम गर्ने वातावरणहरू चाहिँ बनिरहेको अवस्था छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, सबैले यो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याइरहेका छन्। अब रह्यो के भन्दाखेरि अलिकति सूचना अभाव हो कि भन्ने कुराहरू चाहिँ आइरहेछ। त्यसमा पनि हामीले के छ भने अब विभिन्न माध्यमबाट सूचना हामीले डेलिभर गरिरहेका छौँ, दिइरहेका छौँ। यो आप्रवास
के के कार्यक्रम छन्? जस्तै सरकारले कार्यक्रम ल्याएको छ भनेर भन्नुभएको छ नि, अब धेरै वैदेशिक रोजगारीमा जान चाहने महिलाहरूले हेर्नुभयो भने चाहिँ स्वदेशमा कस्तो खालको आर्थिक उपार्जनको कार्यक्रम सरकारसँग छ, विदेशमा चाहिँ कहाँबाट म सुरक्षित भएर त्यो काम गर्न सक्छु भन्ने कुराको भनिदिनुहोस् न के छ भनेर।
अब होइन स्वदेश मलाई पहिलो कुरो त म के भन्छु भन्दाखेरि विदेशमा जस्तै घरेलु कामदारको लागि उहाँहरू जानुहुन्छ भने जे काम उहाँ गर्नुहुन्छ त्यो कामको लागि यहाँ प्रशस्त ठाउँहरू छन्, प्रशस्त छन् यहाँ।
त्यही काममा त महिलाले पैसा पाउँदैन नि यहाँ फेरि।
त्यही काम गर्न पनि होइन, यहाँ पनि पाउँछन्, यहाँ पनि पैसा पाउँछन्। तर मैले अघि नै भने त्यो काम गर्न उहाँहरू यहाँ चाहनुहुन्न, किनभने हाम्रो सामाजिक भ्यालुजहरूले त्यसलाई के गरिरहेको छ भने अलिकति कता कता अप्ठ्यारो अवस्था चाहिँ ल्याइदिएको छ। यो रोजगारका कार्यक्रमहरू पनि ल्याइरहेको छ सरकारले। ती कार्यक्रममा काहीँ न काहीँ महिलालाई प्रोटेक्सनको कुराहरू गरेको छ। महिलाले यति पर्सेन्ट महिलाहरूले चाहिँ काम पाउनुपर्छ भन्ने किसिमको प्रोटेक्सनको कुराहरू छन्। विदेशमा काम गर्नु नराम्रो होइन है, म फेरि यो पाटोमा म जान्न कि विदेशमा आएको मान्छेहरूको केही आर्थिक उपार्जनहरू भएको छ, केही शिक्षा स्वास्थ्यमा उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ, त्यो राम्रो छ। तर के छ भने सबै विदेशमा जाने मान्छेहरूले चाहिँ यो सबै किसिमको चाहिँ प्रिभिलेज पाएको छ भन्ने कुरामा चाहिँ अब हामीले यसलाई चाहिँ छलफलै गर्नुपर्ने छ।
यो प्रतिबन्ध भन्दा पनि सम्बन्धित मुलुकसँग चाहिँ द्विपक्षीय सम्झौता गर्ने अनि संवादबाट सुरक्षाको वातावरण चाहिँ बनाउन सकिन्थ्यो कि अब त्यहाँ सम्बन्धित मुलुकमा चाहिँ घरेलु कामदार चाहिने तर हाम्रो देशमा चाहिँ सम्झौता छैन भनेर रोक्दाखेरि चाहिँ
अब म अलिकति छोटो गरौँ यसलाई म भनौँ, अहिले घरेलु कामदारसँग सम्बन्धित यो निर्देशिकाले 44वटा मुलुकलाई हामीले के गरेका छ भने त्यो त्यसमा जाँदाखेरि चाहिँ द्विपक्षीय सम्बन्धबाट जाउँ भन्यो। किन भन्दाखेरि त्यहाँ बढी रिस्क छ। बढी रिस्क भएकोले गर्दाखेरि नागरिकको जीवन र सम्पत्तिको सुरक्षा गर्ने राज्यको दायित्व नै भएकोले गर्दाखेरि त्यहाँ जाँदाखेरि कम्तीमा त्यो देशले चाहिँ त्यो देशसितको एउटा सम्बन्धबाट जाउँ भनेर भनेको छ।
यो सम्झौता कहिलेसम्म हुन्छ भनिदिनुहोस् न त।
अरू देशमा होइन, अब यो यसो छ, यो सरकारले भन्दा पनि सरकार संसदीय समिति बिचमा हाम्रो गहिरो संवाद भइरहेछ।
2 वर्ष त भएन, अब कहिलेसम्म हुन्छ? सरकारले के तयारी गरेको छ?
हामी धेरैचोटि मिटिङ पनि बसिरहेछौँ। मलाई लाग्छ भोलि नै मात्र पनि हामी फेरि यो विषयमा हामी मिटिङ बस्छौँ। त्यसपछि हामी भन्छौँ कि कस्तो कस्तो अवस्थामा चाहिँ हामी चाहिँ फेरि पनि हाम्रो कामदारलाई, जस्तै हजुरलाई एउटा उदाहरण गरौँ, कुनै मान्छे त्यहाँ गएर श्रम स्वीकृति लिएर गएको छ घरेलु कामदारकै 2 वर्ष अगाडि 3 वर्ष अगाडि, त्यो फर्केर आयो भने र उसले के भन्छ भने सो घोषणा गर्छ कि म त्यहाँ सुरक्षित छु भन्छ, एउटा सो घोषणा गर्छ, उसले आफैले भन्छ, सो घोषणा गर्छ। अर्को कुरो त्यो रोजगारदाताले के भन्छ भने त्यो व्यक्तिलाई, श्रममा आउने व्यक्तिलाई म सुरक्षा गर्छु भन्छ भने अन्य कुराहरू पुगेको अवस्थामा त्यसलाई नरोक्ने हो कि भन्ने एउटा हामीले जस्तै भनौँ हामीले छलफलमा ल्याइरहेको छौँ, होइन, हामीले छलफलमा ल्याइसकेका छौँ।
तर त्यहाँ त त्यो अवस्थामा नै रोकिया छ नि अहिले चाहिँ।
त्यसैले गर्दाखेरि यी सबै कुराहरू अहिले संसद, संसदीय समिति, माननीय सभापति जुन यहाँ हुनुहुन्छ, हामी सबै बसेर यो विषयमा छलफल गरेर कसरी चाँडोभन्दा चाँडो यसको निकास गर्ने र राज्यको मानव संसाधनको चाहिँ आफ्नो रणनीति कस्तो हुन्छ, हामी कहाँ अडिने, कहाँ हामीले चाहिँ के गर्ने भने बाटो फुकाइदिने भन्ने सन्दर्भमा छलफल गरिरहेको छौँ।
हजुर, म सभापति विमल प्रसाद श्रीवास्तवजीलाई सोध्न चाहन्छु, अन्त्यमा अब यहाँ चाहिँ सरकारलाई पनि निर्देशन दिन सक्नुहुन्छ, सरकारले रोजगारीको अवसर पनि नदिने, विदेशमा जानलाई पनि रोकेर चाहिँ निकास त दिँदैन यसले।
यसको मूल जडमा हामी एकचोटि पछाडि फर्केर सोचौँ न। हाम्रो यो समाज पुरुष प्रधान समाज हो। हाम्रा दिदीबहिनीहरूले घरमा पनि काम गर्दाखेरि वास्तवमा भन्दा पुरुषभन्दा बढी काम गर्नुहुन्छ। आफ्नै गाउँघरमा पनि, खेतमा पनि, बारीमा पनि, आफ्नो बालबच्चालाई पनि, चुलो चौको पनि सबै हेर्ने हो भने पुरुषभन्दा बढी काम गर्नुहुन्छ। तर यो हाम्रो समाजमा को छ भने पुरुष प्रधान समाज छ, पहिलो कुरा। त्यसले गर्दाखेरि यहाँका महिलाहरू शोषित छन्। त्यति मात्र होइन कि आफ्नो परिवार बाहेक पनि सामाजिक रीतिथितिमा पनि शोषित हुनुहुन्छ। मैले निवेदन गर्न चाहेको के हो भने तपाईँहरूले भनेका गुनासाहरू सबै 100% सही हो, तर हाम्रो समाजको जुन बनावट छ नि त्यसलाई एकैचोटि भत्ताभुत्नु गर्न सक्ने स्थिति छैन। बिस्तारै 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 यसतर्फ काम भइरहेको छ, जुन कि पूर्ण छैन। र त्यसको लागि त अलिकति
हजुर, सभापतिज्यूले यहाँ वैदेशिक रोजगारीमा जान चाहने महिलाका लागि सरकारले जुन असमान नीति बनायो नि, त्यसले त महिलालाई रोजगारीको अवसरबाट त वञ्चित गरायो नि। तत्कालीन समितिले त कम्तीमा पनि त्यहाँ भएका समस्याहरूलाई समाधान गर्नका लागि श्रम सम्झौता गर छिटो, त्यसपछि यो खुला गर्न राम्रो हुन्छ भनेर भनेको सुझाव दिएको छ। तर अहिलेसम्म पनि सरकारले त्यो सम्झौता बनाउन चाहिँ अहिले पनि अग्रसर देखिएको छैन, बनाएको छैन। त्यसै गरी अहिले वैदेशिक रोजगार ऐन संशोधनको प्रक्रियामा पनि छ। त्यो ऐनलाई पनि कम्तीमा पनि यो अहिले महिला र पुरुषका लागि फरक फरक नीति त बनाउन आवश्यक छैन नि। त्यो महिलालाई अझ बढी लैङ्गिक रूपमा चाहिँ समान बनाउनका लागि सभापतिज्यूको के पहल हुन्छ?
यसमा हाम्रो प्रयास के रहन्छ भने अब जस्तो उहाँले निर्देशकजीले भनिहाल्नुभयो, भोलि पनि हाम्रो मिटिङ छ, यो समिति गठन भएको नै भर्खर हो है। अझ हामीले यसमा जुन मात्रामा काम गर्नुपर्ने हामीले गर्न सकेका छैनौँ। हामीले पनि समितिले पनि श्रम मन्त्रालयबाट यी कुन कुन मुलुकसँग के के सन्धि भएको छ, रोकिएको छ भने के के रोकिएछन्, कुन कुन कम्पनी, यी डिटेल्स हामीले माग गरेका छौँ। हाम्रो प्रयास के हुनेछ भने सकभर मर्यादित रूपले हाम्रा दाजुभाइ दिदीबहिनीहरू यदि घरेलु कामदारको रूपमा कहीँ जान चाहनुहुन्छ भने उहाँहरूको सुरक्षित ल्यान्डिङ होस्, त्यो कुरा सरकारको नलेजमा रहोस्। अब सरकारले त्यस विषयमा के गर्ने, मैले सुनेछु है, कति अथेन्टिक मलाई थाहा छैन, कति अरब रुपियाँ छ अरे यो यस्ता यो श्रमिकहरू विदेश जाँदाखेरि अथवा आउँदाखेरि के हो त्यसको कुनै एउटा कोष छ त्यसमा, हजुर त्यत्रो त्यसमा अरबौँ रुपियाँ छ भनेर सुन्दछु, अब कति के मलाई थाहा छैन।
हजुर, कल्याण कोष।
हो भने त्यो कुरालाई अहिले जुन यहाँ दिदीबहिनीहरूले उठाउनु भएको छ त्यो महिलाहरूको लागि, त्यो श्रमिक महिलाहरूको लागि अथवा औषधि उपचारको लागि अथवा अन्य व्यवसायको लागि त्यसको युटिलाइज हुनुपर्छ। यी सब कुराहरू हामी बुझ्दैछौँ र जहाँसम्म लाग्छ नेक्स्ट यस्तै भयो भने त्यस बखत म यहाँहरूलाई निवेदनको रूपमा जानकारी गराउनेछु। यो समितिले महिलाको हकहितको लागि अथवा यो श्रमिकको लागि के के गर्यो भन्ने कुरा त्यस बखत हामी गर्छौँ। अहिले त हामी भर्खर समिति गठन भएको छ, यसमा जुन रूपमा हामीले काम गर्नुपर्ने केही काम गरेकै छैनौँ। अहिले रिपोर्ट मात्रै लिँदैछौँ, त्यसपछि हामी अध्ययन गर्छौँ र त्यसपछि यहाँहरूको जिज्ञासाको कुराहरू चाहे म प्रति जुन सोध्नुभएको छ यहाँले सभापतिको हैसियतले दिनुपर्ने जवाबहरू त्यसपछि म यहाँहरूलाई पूर्ण रूपले दिने विश्वास दिलाउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा असमान वैदेशिक रोजगार नीतिले महिलालाई पारेको असरका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा वैदेशिक रोजगार विभागका महानिर्देशक दिलीप कुमार चापागाईजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अधिकारकर्मी मन्जु गुरुङ र संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तव, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा